रवि लामिछाने जो महाठग हो, ठग मात्र होइन है, महाठग हो, महानटोरोलाल हो। उनको बाटैपछि इतिहासपछि उनले के न के फटाइ गरेका छन् क्या। अहिलेसम्म रवि लामिछानेको बारे तपाईँले जे जति देख्नुभएको छ नि, अमेरिकामा जाँदा अमेरिकामा फटाइ, नेपालमा बस्दा नेपालमा फटाइ, उनको फटाइ सबै निस्किसकेका छैन है। मेरो विचारमा चाहिँ पत्र पत्रिकाले जे जति भेट्यो त्यो निकालेको छ। 2 वर्ष बित्ला अर्को उनको फटाइ निस्किन्छ, 5 वर्ष आउला अर्को फटाइ, किन उनको जिनमै भ्रष्टाचारी छ क्या। जहाँ भेट्यो ती फटाइ गर्ने, जहाँ भेट्यो ती के अरे आफ्नो फाइदा लिने। त्यस्तो मान्छेले पहिल्यै पछि फटाइ गरेको हुन्छ, उनको पहिल्यै पछि फटाइ निस्किन्छ। अनि हाम्रो मिलनजीले, मिलन भाइले रवि लामिछानेले गरेको फटाइको विरोध गर्नु सक्छ? त्यसले गर्दा म तपाईँहरूलाई प्रश्न भन्छु, यी मिलन, यी सुहाङ, यी डम्बरहरूले यो देशमा हुने भ्रष्टाचारको लागि उनीहरूको समर्थन रहनेछ, उनीहरूले समर्थन गर्नेछन्। केपी ओलीले ल यसमा सही गर भन्दा सुहाङले गर्छ, देउपाले भन्दा डम्बरले गर्छन्, हाम्रो रवि लामिछानेले भन्दा के अरे मिलनले गर्छन्। अनि भ्रष्टाचार रोकिन्छ? अनि त्यो भ्रष्टाचार नरोकेपछि त्यसको भागी, सजाय भागी को हुन्छ? तपाईँहरू बन्नुहुन्छ। तपाईँ सुहाङ, डम्बर र मिलनलाई यो भोट दिनुहोस्, यो बाटो अर्को 5 वर्ष पनि यस्तो हुन्छ। तपाईँ त्यो शास्ति लिन चाहनुहुन्छ? तपाईँ शास्ति लिन चाहनुहुन्छ भने सुहाङलाई भोट दिनुहोस्। यस्तो भ्रष्टाचारले तपाईँले खालि यो बाटो हिँड्दा मात्र तपाईँलाई अप्ठ्यारो परेको होइन। तपाईँले प्रत्येकपल्ट यो बाटो हिँड्दाखेरि तपाईँले बढी भाडा तिरिरहनु भएको छ। किनभने 1 घन्टाको बाटोमा 3 घन्टा लाग्दाखेरि पेट्रोल बढी खर्च हुन्छ, डिजल बढी खर्च हुन्छ, त्यो गाडीवालाले तपाईँसँग बढी भाडा लिएर उठाउँछ। यहाँ सामान ओहोर दोहोर गर्दाखेरि बढी खर्च हुन्छ, गाडी बढी बिग्रिन्छ, चाँडो बिग्रिन्छ, अनि त्यो गाडीवालाले तपाईँसँग त्यसको पैसा उठाउँछ बढी भाडा दिएर। त्यसले गर्दाखेरि तपाईँ प्रत्येकपल्ट यो बाटोमा गाडी चढ्दाखेरि, तपाईँले प्रत्येकपल्ट भाडा तिर्दाखेरि, तपाईँले प्रत्येकपल्ट सामान यहाँदेखि किन्दाखेरि तपाईँ किन महँगो भइरहेको छ? यो नेताहरूको भ्रष्टाचारले गर्दाखेरि हो। त्यसको भागी तपाईँले गरिरहनुहुन्छ। यदि तपाईँ अझै पनि त्यो भ्रष्ट कामको तपाईँ भागी बन्नुहुन्छ भने भोट दिनुहोस्, मिलनलाई दिनुहोस्, सुहाङलाई दिनुहोस्, डम्बरलाई दिनुहोस्। नत्र भने त्यो भ्रष्टाचार र त्यसको भागीबाट तपाईँ उम्किन चाहनुहुन्छ भने तपाईँ हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई दिनुहोस्। म किन स्वतन्त्रहरूले भ्रष्टाचार गर्दैन भन्ने म त्यो कुरा भन्छु। पहिलो उदाहरण तपाईँलाई म प्रमाण पेश गर्छु। स्वतन्त्र मेयर हर्क साम्पाङले भ्रष्टाचार गरेको छ, तपाईँलाई थाहा छ? छैन। स्वतन्त्र मेयर बालेनले भ्रष्टाचार गरेको छ? स्वतन्त्र मेयर हमालले भ्रष्टाचार गरेको छ? त्यसले गर्दा प्रश्न भइसक्यो, यहाँ नेपालमा देखिसक्यौँ हामीले, स्वतन्त्रहरूले भ्रष्टाचार गरेका छैनन्। एक, उनीहरूको मन सफा होला। दुई, स्वतन्त्रहरू भनेको कस्तो हो भने उनीहरूसँग भ्रष्टाचार गर्ने क्षमतै हुँदैन। ओली, केपी आदि इत्यादिले भ्रष्टाचार गरे किन गरिरहन्छन्? किनभने उनीहरूले भ्रष्टाचारको सञ्जाल निर्माण गरेका छन्। अख्तियारमा आफ्नो हली राखेका छन्, पुलिस प्रशासनमा आफ्नो हलीलाई नियुक्ति गर्छन्, निर्वाचन आयोगमा आफ्नो हलीलाई नियुक्ति गर्छन्। अनि उनीहरूले भ्रष्टाचार गरेको उनीहरूको हलीले उनीहरूलाई केही गर्दैन भने अझ जोगाइदिन्छ, अझ सूचना दिन्छ। सिआइबीले सूचना के अरे इन्भेस्टिगेट सुरु गर्न थाल्यो भन्दा अर्कोले उनीलाई रिपोर्ट दिन्छ, अनि अख्तियार पछि सर्छ, घरि सिआइबी पछि सर्छ, गरेको जस्तो भ्रष्टाचारको बारे कारवाही गरेको जस्तो जस्तो गर्छ, गर्दैन। त्यसरी उनीहरू निरन्तर भ्रष्टाचार गर्ने क्षमता उनीहरूले बनाएका छन्, गर्छन्, केही हुँदैन। अनि उनीहरूमा आत्मविश्वास बढ्छ। ए एक दुईजनालाई अख्तियारको प्रमुख बनाइदेऊ, एक दुईजनालाई अख्तियारको सदस्य बनाइदेऊ, अर्को दुई चारजनालाई के अरे के केमा हालिदेऊ, उनीहरूले जोगाइहाल्छ। पुलिसको चिफ आफ्नै मान्छे बनाइदेऊ न आइजी आफ्नै मान्छे बनाइदेऊ आदि इत्यादि भन्छन्, अन्त कसले उनीहरूलाई छुने? त्यसले गर्दा उनीहरू लाज शरम पचाएर भ्रष्टाचार गरिरहेका छन्। तपाईँ हामी सबैलाई थाहा छ उनीहरूले भ्रष्टाचार गरिरहेका छन्, उनीहरू आफैलाई थाहा छ, तर उनीहरू निर्धक्कसँग लाज पचाएर भ्रष्टाचार गरिरहेका छन्। तर त्यस्तो भ्रष्टाचार चाहेर पनि स्वतन्त्र उम्मेद्वारले गर्न सक्दैन। किन? किन उसँग के अरे उसले अख्तियारमा कोही मान्छे हुँदैन, पुलिस प्रशासनमा उसको कोही मान्छे हुँदैन। त्यसले गर्दाखेरि यदि उसले सानोतिनो फटाइ गर्यो भने पनि पुलिस प्रशासनले अख्तियारले उसलाई समातिहाल्छ। त्यसले गर्दा ऊ त्यो भ्रष्टाचार गर्ने उसले रिक्सा लिन सक्दैन र गर्दै गर्दैन। त्यसैले यो देशमा भ्रष्टाचार अन्त गर्ने भने, यो देशमा सुशासन ल्याउने हो भने हाम्रो स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई मत दिउँ, भोट दिउँ, जिताउँ। जिताइसकेपछि तपाईँको यो बाटो पनि बन्नेछ, अन्य विकास पनि हुनेछ र हामीले त्यस्ता सुशासन सुरु भएपछि यो देशको विकास हुनेछ, इलामको विकास हुनेछ। र अन्तमा म तपाईँलाई एउटा कुरा एक मिनटमा भनेर म सिद्ध्याएर जान्छु। हामी इलामको विभिन्न ठाउँमा घुम्यौँ, यहाँ जनलहर, अपार जनलहर छ, तर साथीहरू जनलहरले मात्र चुनाव जितिँदैन है। चुनावको दिन त्यो जनलहर मतको रूपमा खस्नुपर्छ ब्यालेट बक्समा। त्यसले गर्दाखेरि तपाईँहरू आफू पनि जानुहोस्, आफ्नो छरछिमेकीलाई लानुहोस्, यो स्वतन्त्रका समर्थकहरूलाई लाएर मत खसाउनुहोस्। अनि त्यसपछि त्यो मतलाई सुरक्षा पनि गर्नुपर्छ है साथीहरू। यहाँ हाम्रो फटा भ्रष्ट नेताहरू तपाईँ हामीले दिएको मतलाई भोलि राति राति उनीहरूले साटफेर गर्छन्। त्यसले गर्दाखेरि हाम्रो एजेन्टहरूले त्यो ब्यालेट बक्सहरू कुनै हालतमा छोड्नुहुन्न, निरन्तर निगरानी गर्नुपर्छ, नत्र भने यहाँ प्रहरी प्रशासन र कर्मचारी लगाएर उनीहरूले फटाइ गर्छन्।